हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। स्पेसली आज शनिबारको दिन भयो, निकै पानी 3 दिनदेखि पानी ननस्टप परेको परेछ। अब के कस्तो हुन्छ, म चाहिँ आजको भिडियो चाहिँ मैले पसलबाट सुरु गरेको छु है त, काम गर्ने ठाउँबाट। बाँकी जानकारी म तपाईँहरूलाई दिँदै जानेछु। आज शनिबार भयो, अस्ति बिहिबारदेखि यति धेरै पानी परेको छ कि बिहिबार रातिदेखि परेको ननस्टप अहिलेसम्म रोकिने नामो निशान लिएको छैन। पानी नि निकै पर्यो। आज शनिबारको दिन त्यो दसैँको लागि भिडियो बनाउँछु भनेर म उता रामकोटतिर जानुपर्ने थियो। आज मौसम खराबको कारणले कतै सुटिङ गर्न त के, अब घरबाट बाहिर निस्किने अवस्था सुद्धा पनि छैन, निकै नै अप्ठ्यारो परिरहेछ। अब पानी ननस्टप परेको परेछ। यहाँनिर विष्णुमती बागमतीमा निकै बाढी बगेर चाहिँ मान्छेलाई चाहिँ असाध्यै दुःख दिएको भन्ने मैले हिजोको न्युजमा हेरेको थिएँ। अब आज के कस्तो छ त्यो पनि थाहा छैन। निकै पानी परेर चाहिँ तनावग्रस्त भइरहेछ। अब यो पानी भोलि आइतबार नभइकन रोकिँदैन भन्ने मौसम अनुसार चाहिँ अब त्यस्तै सुनेको थिएँ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है। ल आज शनिबार चाहिँ मजाले पानी परेको परेको परेछ, रोकिने नामो निशानै लिएको छैन। अब म तलतिर एकछिन लिएर जाँदैछु तपाईँहरूलाई, बाँकीको जानकारी म तपाईँहरूलाई दिँदै जानेछु है त। नराम्रो तालले पानी परेको परेछ। सायद आज यो शनिबारको दिन भएर पनि पानी परेको कारणले त बजारहरू त्यति खुलेको छैन होला जहाँसम्म लाग्छ मलाई। आज खुल्न त खुलेको छ, त्यति धेरै चाहिँ खुलेको छैन, फाटाफुट्टा चाहिँ खुलेको छ। एक त शनिबार बिदाको दिन पनि भइहाल्यो, त्यसमाथि अब पानी नराम्रो तरिकाले परेको परेछ। उयो छ। ल ज्वाइँहरूको पसल पनि खुलेको चाहिँ रहेनछ। तरकारी पसलहरू नि फाटाफुट्टा खुलेको छ, त्यति धेरै पसल चाहिँ खुलेको छैन। यहाँ तरकारी पसल यो बहिनीले चाहिँ प्राय पसल चाहिँ बन्द गर्दैनन्, ज्वरो आएको बेलामा त पसल खोलिरहन्छन्। छैन त्यति धेरै पसल कुनै पनि खोलेको छैन। पानी मजाले परेको परेछ, अलिकति कम पनि भएको छैन आजको दिनमा पानी चाहिँ। ल यहाँ चाहिँ एउटै मात्र पसल खोलेको देखेँ यहाँनिर। राम भाइ चाहिँ चाँदी काम चाहिँ मजाले फालेर बसिरहनु भएको रहेछ। अरू चाहिँ मैले त्यति धेरै पसल खोलेको चाहिँ देखिनँ है त। यो के बनाउनु लाग्नुभयो तपाईँले?
यो टिकादानी हो दाइ।
टिकादानी हो। अनि आज शनिबारको दिनमा पानी यसरी परिरहेछ, तपाईँ पनि काम गरिरहनु भएको छ त?
यो के गर्नु दाइ, अब यो पर्सि आइतबार बुझाउनु पर्ने, सोमबार बुझाउनु पर्ने, त्यही भएर त्यो काम गरिरहेको।
ए
त्यो पनि बत्तीले गर्दाखेरि काम पनि अब गर्न
त्यही त, बत्ती पनि कहिले रातिदेखि गयो कि बिहानदेखि गयो त्यो त पनि थाहा भएन।
भर्खरदेखि गयो, भर्खर 1-1.5 घन्टा भयो।
ए भर्खरैदेखि गयो।
त्यो बेलादेखि गएको, अब रोकिँदैन भयो।
ल यतापट्टि चाहिँ यो सिधै देखिएको सटर चाहिँ ज्वाइँको हो। ज्वाइँहरूले चाहिँ कारखाना खोलिसक्नु भएको रहेनछ, अनि त्यही भएर म चाहिँ यता राम भाइकोमा आएको छु। यहाँनिर उहाँले चाहिँ यो चाहिँ टिकादानी भन्दो रहेछ, यो चाँदीको टिकादानी बनाउँदै हुनुहुन्छ।
टिकादानीको पात।
टिकादानीको पात, साइड साइडमा राख्ने। खासै बजार चाहिँ खुल्या रहेनछ। म यसो तलतिर गएर आएको थिएँ, मेरो किनभने त्यो काम गर्ने मेरो रसान सिद्धिएको थियो। त्यहाँ ज्वाइँकोमा गएर 5वटा रसान लिएरै अनि राम भाइको 4वटा लिएरै मेरो, किनभने हिजोदेखि काम रोकिरहेको थियो। अब यति भएपछि मेरो काम रोकिँदैन। पानी चाहिँ अघिको भन्दा अलिकति कम भइरहेछ जहाँसम्म लाग्छ। अब यो पानी उग्रिँदै जानेछ भन्ने आशा गरौँ। 3 दिन बिहिबारदेखि नराम्रो तरिकाले पानी परेको परेको परेछ। ल अब म घर पनि आइपुगेँ। रोकिने चाहिँ नामै लिएको छैन। पानी अघिको भन्दा अहिले चाहिँ थोरै कम भएको छ। हेरौँ अब के कस्तो हुन्छ। अब म पसल खोल्न जाँदै हो। दिनचर्या यसरी पानी मजाले परेको परेछ, पानी रोकिने नामै लिएको छैन। र म अहिले बिहान बिहानै थोरै त्यहाँनिर रसान मेरो काम गर्ने सामान सिद्धिएको थिएँ। एकछिन म तल ज्वाइँहरूकहाँ लिन गएर फेरि आएको छु। मेरो काम चाहिँ मोटामोटी लगभग अब 2-3 दिन काम गरिसकेपछि सिद्धिन्छ होला। अब धेरै बाँकी छैन, यति जति रसाउन बाँकी छ। अब त्यति अरू चाहिँ मैले सिद्धाउँदै राखिरहेको छु, यहाँनिर मिलाएर पनि राखिरहेको छु। यस्तो गरेर मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यति रसाइसकेपछि सिधै पालिसमा जान्छ। यहाँनिर चाहिँ भान्जाले रातो भान्जाले मिलाइरहेको छन् भने त्यहाँनिर चाहिँ मैले यो चाहिँ रसाएर सिद्धिसकेको। यो चाहिँ मैले हिजो रसाएको थिएँ। अनि बाँकी सामान रसाउँदै यहाँनिर प्याकिङ गर्दै मैले यसरी चाहिँ यहाँनिर सामानहरू यो चाहिँ सिद्धिसकेको है। यो चाहिँ हाम्रो रेडी भइसकेको सामान हो। यहाँ चाहिँ अब यो रेडी भएर हामीले प्याक गरेर अब यो बुझाउनु मात्र बाँकी हो। यसले चाहिँ केही छुन पर्दैन। काम गरिरहेको छु। आज शनिबारको दिन भयो नि, यो दसैँको कारणले गर्दा हतार छ। हुन त यो काम दसैँभन्दा अगाडि बुझाउनु पर्ने थियो। अब लाग्छ होला 3-4 दिन जति लाग्छ होला यो काम बुझाउन। म बिहान यही रसान लिन गएको थिएँ। मैले राजेन्द्रजीलाई बोलाएको थिएँ। राजेन्द्रजी आज शनिबार के कस्तो गर्दै हुनुहुन्छ भनेर। राजेन्द्रजी पनि आइसक्नुभयो। अब उहाँसँग के कस्तो कुराकानी हुन्छ म तपाईँहरूलाई थोरै जानकारी दिँदैछु। राजेन्द्रजी आइसक्नुभयो। हेलो राजेन्द्रजी, के छ खबर तपाईँ? अनि खानापिना भयो नि? ए कता पुगेर आउनुभयो? घुमेर आउनुभयो? ए ल ल ल ठिक छ, ल आइपुग्नु भयो। ल सुन्नु न राजेन्द्रजी, अरू के कस्तो छ नयाँ नौलो?
नयाँ नौलो खबर ठिकै छ अमृतजी। अब आज मस्त पानी परिरहेको छ।
अनि 3 दिन भयो ननस्टप पानी परेको, बिहिबारदेखि परेको रातिदेखि यो पुरा यो कालीमाटी, कुलेश्वर, यो बौद्ध भन्दा यतापट्टि त्यहाँ त पुरै जलमग्न भएर होइन एकदम स्थिति चाहिँ निकै नाजुकै भएको छ भन्ने चाहिँ खबर सुनेको छु।
हजुर। तपन।
तपाईँ यसो बाटोतिर हिँड्दाखेरि केही कस्तो नयाँ नौलो केही अवरुद्धहरू केही देख्नु?
बाटोमा मैले अवरुद्ध चाहिँ यो मुनिबाट चाहिँ सिधै शोभावती निस्किने बाटो तिनीहरू चाहिँ अवरुद्ध भएको मैले देखेँ।
डल्लोको।
र यो अब यो लगातार पानी परेको कारणले म बाहिर पनि त्यति जानु पाएको छैन।
हजुर।
अब बाहिरको कुरो चाहिँ त्यति याद नभएको कारणले लगभग लगभग यो वर्षा अनुसारले, बर्सात परेको अनुसारले सबै नै ठाउँमा अलिकति अप्ठ्यारो पनि पारेको होला अमृतजी।
अनि सुन्नु न राजेन्द्रजी, जुन अस्ति तपाईँले उद्घाटन त्यो गाडी लिएर विश्वकर्मा पूजाको दिनमा, त्यसपछिको नयाँ नौलो गाडीमा के कस्तो व्यवसायहरू तपाईँको अगाडि बढिरहेछ, कसरी दिनचर्याहरू चाहिँ तपाईँको गुज्रिरहेछ, थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु।
जानकारी दिनु।
मेरो त्यही नै हो, छ काम कुरो गरेको छ, राम्रै चलि नै रहेछ। अहिले अलिकति यो झरीले गर्दाखेरि काम अलिकति स्लो छ, त्यही नै हो।
हजुर हजुर।
अनि तपाईँको चाहिँ के कस्तो दिनचर्याहरू बितिरहेछ, काम कुरो के भइरहेछ तपाईँको बताउनुहोस् न, मेरो मात्रै के बताउने।
मैले अघि जुन दर्शकहरूले थाहा हुन् भनेर मैले गाडी भनौँ न यो कामको भिडियोहरू सबै अपडेट मैले यही भिडियोमा राखिदिइसकेको छु। सबै कुरो यसबाटै छर्लङ्ग हुन्छ। र बाँकी रह्यो तपाईँले थोरै जान्न पर्ने कुरा, मेरो अब दसैँको काम चाहिँ यो मोटामोटी फाइनलमा छ। मेरो सोमबार मङ्गलबार चाहिँ मेरो अहिले यो दसैँको लागि चाहिँ टोटलै काम चाहिँ कम्प्लिट हुन्छ।
ए, अनि अब हाम्रो यो एलएन भ्लग युट्युब च्यानल दर्शकहरूलाई त अब हामीले अर्को भिडियो पनि ल्याउने कुरो गरेका थियौँ होइन?
साँच्ची त्यो राजेन्द्रजी, त्यो दसैँको स्पेसल भिडियो बनाउनको लागि मैले स्क्रिप्टहरू सबै तयार गरिसकेको छु होइन, टोटलै स्क्रिप्टहरू मैले लेखिसकेको छु। यो अहिले दर्शकहरूको लागि चाहिँ यो सस्पेन्स नै राखिदिउँ, किनभने स्टोरी कस्तो छ भनेर यो कुरो चाहिँ म अब मौसम खुले अनुसार चाहिँ अब सायद मङ्गलबारदेखि अब सायद सुटिङ गर्न पनि सक्छु होला। त्यसमा तपाईँले शनिबारै सुटिङ हुन्छ भन्ने चाहिँ मैले मोटामोटी सबै प्रिपेयर गरिसकेका थिएँ, तर पानीको कारणले गरेर चाहिँ यो सुटिङलाई चाहिँ हामीले स्थगित गर्नु पर्यो।
आजै गर्ने विचार थियो होइन? फेरि हाम्रो सबै आउटडोरको छ फेरि होइन?
सबै आउटडोरको छ, अनि त्यही भएर खासै यो आज शनिबारले गरेर चाहिँ यो पानी परेको कारणले चाहिँ अलिकति सुटिङ चाहिँ हाम्रो ब्रेक भएको हो।
हजुर हजुर
अनि तपाईँलाई साँच्ची राजेन्द्रजी, त्यो जुन अस्तिको भिडियोहरू जुन तपाईँले सिक्री भेट्नुभयो नि, अनि त्यो भिडियो तपाईँले हेर्नु अवश्य हेरिहाल्नुभयो।
हजुर हजुर।
अनि त्यो भिडियोमा तपाईँको साथीहरूबाट, तपाईँको इष्टमित्रबाट, तपाईँको आफ्नो आफन्तबाट चाहिँ कस्तो खाले रेस्पोन्सहरू आइरहेछ त्यो भिडियो?
एकदम राम्रो रेस्पोन्सहरू आइरहेछ होइन? ल ठिक छ, राम्रो छ, गर्दै गर्नु भने चाहिँ मलाई चाहिँ त्यो चाहिँ रेस्पोन्सहरू प्रोत्साहन दिइरहेछ होइन?
हजुर, प्रोत्साहन दिइरहेछन्। हजुर हजुर।
र अब राम्रो पनि हुँदैछ होइन? अब हाम्रो चाहिँ भ्युजहरू बढ्दैछ एकदम, हाम्रो चाहिँ दर्शकहरूले एकदम माया गरिरहनु भएको छ, त्यो अनुसारले अब हामीले पनि मिहिनेत गर्दै गएका छौँ होइन?
सबैजना दर्शकहरूले जो जति नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइबर पनि बढाइदिइरहनु भएको छ। मलाई एकदमै जो जतिले सब्सक्राइब गर्नुभएको छ म धेरै हृदयदेखि धेरै धेरै धन्यवाद सबैजनालाई। म विनम्र अनुरोध गर्छु फेरि पनि हाम्रो नयाँ नौलो कुनै भिडियो फेरि आउँछ, छिटोभन्दा छिटो आउँदैछ।
पक्कै पनि।
त्यो भिडियोहरूलाई जो जतिले नयाँ हुनुहुन्छ दर्शकहरू उहाँहरूले फेरि यो चिजलाई सब्सक्राइब गरेर अझै हामीलाई हाम्रो टिमलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि राजेन्द्रजी, त्यो भिडियोको लागि मैले तपाईँलाई त्यो स्क्रिप्ट सुनाइहालेँ होइन, अनि त्यो स्क्रिप्ट तपाईँले अब थाहा पाइहाल्नु।
हजुर हजुर। यो
यसको लागि चाहिँ हामीले सुटिङ चाहिँ अब मङ्गलबारतिर एकचोटि दिन कस्तो हुन्छ त्यो बेलासम्म मेरो नि काम सिद्धिन्छ,
वेदरहरू चाहिँ एकदम मिलेपछि गर्ने हो।
तपाईँको नि आफ्टर भनौँ न 12 बजीपछि नै तपाईँ बिजी हुने हो। सकेसम्म हामी 8-9 बजीतिर एकचोटि 7-8 बजीसम्म सुटिङलाई चाहिँ हामीले चाहिँ एकचोटि त्यसलाई प्राथमिकता दिउँ न, किनभने कतिजना हाम्रो दर्शकहरू चाहिँ हाम्रो भिडियोलाई चाहिँ वेटिङ गर्नु भइरहेछ।
वेटिङ गर्नुभएको छ होइन? ठिक छ, हुन्छ होला। किनभनेदेखि अहिले हाम्रो टिम चाहिँ एकदम बुझ्ने छ, जुन बेला भने त्यो बेला रेडी हुनुहुन्छ। हाम्रो आफ्नै टिम छ होइन? कुनै पनि टाइममा चाहिँ ल है यति बजे चाहिँ हामी रेडी हौँ भन्दाखेरि चाहिँ ठ्याक्क रेडी हुने टिम छ। हामी सायद यो अब मौसम सफा भइसकेपछि हामी गर्छौँ।
अवश्य आइतबारबाट मौसम खुल्छ भन्ने छ। अनि मैले आज स्पेसली मेरो राजेन्द्रजी, मेरो जुन साथीलाई आज मेरो दर्शकहरू सामु चाहिँ किन मैले बोलाएको छु भने थोरै जानकारी ताकि अपडेटहरू मैले तपाईँहरूलाई बाँडिरहनु पाउँ। सधैँभरि म हप्तामा दुईवटा तिनवटा एउटा भ्लगहरू लिएर मैले तपाईँहरूको सामु छिटो छिटो ल्याउन नसकेको। अस्तिको गत शनिबारको एउटा सिरियल त अब हामीले राखि नै सकेका छौँ पार्ट 2 भन्ने। जो जतिले हेर्नु भएको छैन उहाँको निकै राम्रो अभिनय गर्नुभएको छ उहाँले, जो जतिले हेर्नु भएको छैन हेरिदिनु होला। पार्ट 1 जुन पार्ट 1 चाहिँ मेरो साथी विदेशबाट दुःख पाएर आउनु भएको छ भनेर पार्ट 1 भयो। अनि पार्ट 2 चाहिँ पार्ट 2 नै नाम राखेको छ। त्यो भिडियोहरू जो जतिले हेर्नु भएको छैन प्लिज हेरिदिनु होला भन्दै आग्रह गर्दै, अनि त्यही हो अब राजेन्द्रजीलाई किनभने हाम्रो दर्शक सामु एउटा सानो अपडेट पनि दिउँ भनेर हाम्रो चाहिँ दिनचर्या कसरी के कसरी बितिरहेछ भनेर मैले त थोरै जानकारी दिन चाहेको थिएँ। त्यही हो राजेन्द्रजी, अब दिनचर्याहरू त अहिले बर्खाले गरेर बर्खा त खासै सिद्धिसक्यो
अब मैले सुन्ने अनुसार त यो अब कता यो बङ्गाल खाडीबाट चाहिँ अब यो प्रभाव भएर चाहिँ आएको भनेर भन्छ होइन।
हो।
त्यो अब छाडिदिइहाल्नुहोस् होइन।
मौसमलाई हजुर
अब हामीहरूको कामतिरको चाहिँ फोकसतिर लागौँ। तपाईँलाई चाहिँ पहिलाको भिडियो र अहिलेको भिडियोमा र तपाईँसँग चाहिँ म चाहिँ आएर जोडिँदा के कस्तो भइरहेछ, रेस्पोन्सहरू कस्तो आइरहेछ, म आएर जोडिँदाखेरि तपाईँलाई चाहिँ राम्रो भएको छ कि छैन, के कस्तो भएको छ?
कस्तो लागिरहेको बेला जोडिँदाखेरि बताइदिनुहोस् न।
धन्यवाद राजेन्द्रजी होइन, तपाईँले जुन कुरा मलाई सोध्नु पहिला मैले कस्तो गर्थेँ भने एउटा दुईवटा कन्टेन्टहरू लिएर आउँथेँ होइन, हप्तैमा चाहिँ दुई तिनवटा कन्टेन्टहरू ऱ्यान्डम भिडियोहरू अथवा स्टोरीमूलक खाना खाएको यताउति भिडियोहरू म लिएर आइरहेको थिएँ होइन त्यो बेलामा।
त्यसको लागि धेरै
अनि तपाईँलाई एक्कासी मैले अब भेट्दाखेरि त्यो भिडियो हाम्रो दर्शक सामूहरू मैले राखिहालेँ के कसरी हाम्रो भेट भएन भनेर। यो कारण चाहिँ के छ भने अहिले जुन तपाईँ मसँग जति एलएन भ्लग युट्युब च्यानलमा जोडिनु भयो नि, त्यसपछि मैले धेरै नै निकै नै राम्रो अप्सन पाएको छु।
हजुर हजुर।
किनभने मैले एउटा सिरियलहरू कसरी अगाडि बढ्ने, सिरियलहरूलाई नयाँ कन्टेन्टहरू अब दर्शक सामु कस्तो चाहिँ रुचाउने भनी तपाईँसँग मैले सल्लाह गर्न पाइरहेको छु।
हो हो।
यो नै मेरो लागि एकदम निकै ठुलो कुरा।
फेरि अमृतजी कस्तो हुन्छ भने कुनै पनि चिज काम गर्दाखेरि एक्लैले गर्न गाह्रो हुन्छ कि, ब्याक सपोर्ट अवश्य पाइन्छ, के अरे चाहिन्छ होइन। त्यस कारणले तपाईँलाई त्यही नै एउटा समस्या भइरहेको थियो होइन।
हजुर
म आएर चाहिँ तपाईँलाई चाहिँ एउटा ब्याक सपोर्ट गरेँ होइन।
एकदम एकदम एकदम
तपाईँको यो एलएन भ्लग युट्युब च्यानललाई होइन
आउनको लागि
हजुर हजुर हजुर
म तपाईँलाई एकदम लागि उठाएर चाहिँ उठाउनुलाई म धेरै कोसिस गर्छु होइन।
च्यानललाई
अवश्य अवश्य
मैले तपाईँले सहयोग गर्नुपर्छ होइन, कुन चिजले सहयोग गर्नुपर्छ म चाहिँ तपाईँलाई म सहयोग गर्नलाई चाहिँ म एकदम।
राजेन्द्रजी, अब त्यो जुन स्टोरीमूलक हामीले अब हुन त यो सोध्छन् भने नि राजेन्द्रजी,
मान्छेले के हो
हजुर हजुर।
युट्युब च्यानल भन्न साथै सामान्य भ्लगहरू राख्छन्, अब भनौँ न घुमघामको, अब कतै नयाँ नयाँ चिजहरूमा नयाँ नयाँ नौलो अनुभवहरू गरेर यो युट्युबको लागि त्यही नै भनेका छौँ। अब यी दिल इच्छैदेखि चाहियो भने त हामीले नि यसमा सामान्य भनौँ न रियालिटी गरिरहेका छौँ नि, त्यो रियालिटी भिडियो हो नि होइन।
हामीले भिडियो
जो कोहीले नि हाम्रो दर्शकहरूले यति मजाले रुचाइदिनु भएको छ कि दर्शकहरूको सामु निकै नै नमन गर्छु कि सबै दर्शकहरूले चाहिँ हामीले जुन अहिले 4-5 वटा हामीले जहाँसम्म लाग्छ त्यो भिडियोहरू हामीले अपलोड गरी जो जति दर्शकहरूले हेर्नु भएको छैन मेरो च्यानललाई सर्च गरेर हेर्न सक्नुहुनेछ।
जस म यो
अहिले हामीले 5 वटा जति सिरियल राखेका छैनौँ त राजेन्द्रजी।
छ र कन्टिन्यू जान्छ पनि होइन।
जान्छ जान्छ अवश्य। अब हामीले दिनकै त गर्न सकिँदैन किनभने तपाईँको आफ्नो व्यवसाय छ, मेरो नि आफ्नै व्यवसाय छ।
काम कुरो मौसम यताउति
युट्युबले अहिले हामीलाई पाल्या छैन, खाना लाउन दिन सकेका छैन,
छैन छैन, हामी बामे सर्दैछौँ होइन।
बामी सर्दैछौँ, अझै टुकुटुकु हिँड्न बाँकी नै छ। त्यसै कारणले चाहिँ मैले यो थोरै जानकारी तपाईँहरूको सामु मेरो साथीलाई लिएर आएको हुँ। किनभने मेरो साथीलाई तपाईँहरूले नि कतिजना सब्सक्राइबरहरू, कतिजना मेरो भ्युवर्सहरूले खोजिरहनु भयो होला। त्यही हो आजको पत्ता चाहिँ इन्टरभ्यू थोरै जानकारी मूलक चाहिँ तपाईँहरूको सामु राखेको थिएँ। यति भन्दा अहिले राजेन्द्रजी हामी लगभग लास्ट लास्ट टाइममा अन्तिममा आइपुगिसकेका छौँ होइन। केही भन्नु छ भने थोरै जानकारी दर्शकहरूलाई बताइदिनु।
हजुर हजुर। अब त्यही हो, एलएन भ्लग दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यस्तै गरेर माया दिनु होला होइन। माया दिइरहनु भएको छ। एउटा भिडियोभन्दा अर्को भिडियोमा राम्रो, अर्को भिडियोमा राम्रो, झन् राम्रो हुँदै हुँदै हाम्रो चाहिँ होइन हजुरहरूलाई चाहिँ निखेर छ।
निखरिया छ।
हामी तपाईँले माया पनि दिँदै जानु होला र हामी निखार्दै हामी बनाउँदै जान्छौँ। र हाम्रो एउटा कुरो चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो अन्य भिडियोमा जस्तो हाम्रो एक्टिङ चाहिँ हुँदैन है। हाम्रो जुन रियालिटी जुन रियली हुन्छ होइन, हामी जुन बस्छौँ खान्छौँ घरमा यताउति डुल्छौँ, जे जस्तो चाहिँ हामी घरमा गर्छौँ, जो जस्तोसँग मान्छेहरूसँग बोल्छौँ, हामी रियली त्यसरी नै हामी बोल्छौँ होइन। हामी एक्टिङ त्यो नक्कल हामी त्यो गर्दैनौँ। तपाईँलाई कस्तो लाग्छ होइन, त्यही नै हो। अब एलएन भ्लग युट्युब च्यानललाई माया गरिदिनु होला। हामी चाहिँ यो मौसम सफा भइसकेपछि फेरि पनि हजुरको सामु हामी अर्को चाहिँ भिडियो ल्याउँछौँ। र अमृतजी तपाईँले चाहिँ एलएन भ्लग दर्शकबिनको सामु केही दुई चार शब्दहरू बोल्नुलाई तपाईँले मौका दिनुभयो। अमृतजीलाई धेरै धेरै धन्यवाद।
यो मेरो is my pleasure होइन। अब कस्तो छ भने दर्शकहरूलाई अब पहिला एलएन भ्लगमा अमृतलाई खोज्थे, शर्मिलालाई खोज्थे, बाबु एनएनलाई खोज्थे होइन।
कति दर्शक
अहिले अब दर्शकहरूको सामु तपाईँलाई खोज्ने, दर्शकले भनौँ न दर्शकहरूले बुहारी दुईजनाले एक्टिङ गरेको नि उहाँहरूलाई नि खोजिरहनु भयो होला। यो हाम्रो छिटोभन्दा छिटो यो भिडियो हाम्रो अब नयाँ भिडियो दसैँको भिडियो चाहिँ न्यू भिडियो तपाईँहरूको सामु नयाँ तरिकाले आउँछ र राजेन्द्र लाग्यो, किनभने मैले नसोधेको प्रश्न चाहिँ उहाँले भनिदिनु हो। मेरो दर्शकहरूलाई मलाई साह्रै खुसी लाग्यो राजेन्द्र।
हस्, धेरै धेरै धन्यवाद।
ल त यो भिडियोबाट यही थियो आजको भिडियो। तपाईँहरूलाई जहाँसम्म लाग्छ यो भिडियोले नि तपाईँहरूलाई केही न केही चाहिँ थोरै जानकारीमूलक एउटा केही सन्देश पुग्यो भन्ने आशा राख्दै यो भिडियोबाट अब म छुट्टिन चाहन्छु। म लगायत मेरो राजेन्द्रजी साथी पनि अब यो भिडियोबाट अन्य टिम फेरि हामी छिटोभन्दा छिटो तपाईँहरूको यही स्क्रिनमा फेरि जोडिनेछौँ।
र हाम्रो अन्य टिमहरू,
त्यतिन्जेलसम्मको लागि ल त बाई बाई।
Bye bye.
अहिलेलाई छुट्टिन चाहन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु।